हेलो साथीहरू, नमस्ते सबैजनालाई। ल कोरियाको गाउँ कस्तो छ हेर्नु होला है त। ल कस्तो मजाले सजाउनु भएको रहेछ यो गार्डन। अनि यो गार्डनमा देख्न सक्नुहुन्छ तपाईहरू माटोको भाँडाकुँडाहरू कस्तो मजाले सजाइराख्नु भएको रहेछ। अनि यो घर हेर्नुहोस्, घरको छानो, गाउँको घर भए पनि यस्तो मजाले सजाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो। त्यही भएर मैले यो भिडियो खिचिहालेँ। गाउँघरको बाटो, गाउँ जाने यो सानो बाटोहरू कति मजाले बनाएको छ यहाँको सरकारले, व्यवस्थित हिसाबले सुविधाहरू दिएको छ, जनताहरूको लागि राम्रो सुविधा छ। यो कोरियाको गाउँ भए पनि प्रत्येक घर घरमा यस्तो मजाको बाटो छ। ल साथीहरू, म चाहिँ कोरियन गाउँमा तपाईँलाई सरर भिडियो देखाउँदै जान्छु। कोरियन गाउँमा के के छ तपाईँहरूले हेर्दै गर्नुहोला भिडियोमा। मैले सक्ने जति भिडियोमा कैद गर्ने कोसिस गर्नेछु। यो चाहिँ हाम्रो पुरानो घर रहेछ। यहाँनिर चाहिँ यो घर चाहिँ लगभग भत्किनै लागिसकेको रहेछ, एकदमै जीर्ण अवस्थामा छ। अब यो घरको मान्छेको चाहिँ घर अहिले यतापट्टिको घर होला सायद, होइन। अनि ल हेर्नुहोस्, यहाँ चाहिँ काठहरू पनि सुकेको रहेछ। अब कोरियामा सुविधा सम्पन्न छ, तैपनि मान्छेहरूले चाहिँ सहरतिरै बस्न रुचाउँछ प्रायः जसो मान्छेहरूले। मान्छेलाई सुविधा चाहिँ एकदमै धेरै सुविधा चाहिन्छ, जति हामी पाउँदै जान्छौँ त्योभन्दा पनि धेरै सुविधा। त्यसो भन्दै गर्दाखेरि फेरि गाउँको विकास हुनुपर्छ। गाउँमा जनताको लागि चाहिने सामान्य सुविधाहरू चाहिँ, आधारभूत सुविधाहरू चाहिँ सरकारले जनताको लागि दिनुपर्छ, जनताको लागि काम गर्नुपर्छ। हेर्नुहोला भिडियोमा तपाईँहरूले यो गाउँ कस्तो छ कोरियाको। यो चाहिँ पक्की सडक छ, प्रत्येक घर घरमा जोडिएको छ, घरको गेटसम्म जोडिएको छ सडकहरू चाहिँ। यहाँ चाहिँ केही गरी तपाईँको आगलागी भयो भने गाउँ भए पनि दमकल आइपुग्छ है। तपाईँले तुरुन्त फोन गर्ने बित्तिकै, फोन गरेको 5-7 मिनटभित्रमा दमकल आइपुग्छ। अनि यहाँ आगो निभाउन पनि सजिलो हुन्छ यहाँ, किनभने घरको वरिपरि घुमेको पक्की बाटोहरू बनेको छ भने एकदमै यसरी घरलाई कति मजाले सजाउनु हुँदो रहेछ उहाँहरूले चाहिँ। गार्डन अनि घरहरू, गाउँहरू एकदम रमाइलो देख्ने रहेछ, एकदम मजा लाग्छ यहाँको घरहरू हेर्दै होइन। यसरी घुमेर हावा खाँदै घुम्दाखेरि चाहिँ मुड पनि फ्रेस हुने। त्यही भएर तपाईँहरूले पनि यो भिडियो हेरेर मुड फ्रेस गर्नुहोला। कोरियाको गाउँघर कस्तो रहेछ हेर्नुहोला भनेर मैले यो भिडियो बनाउँदैछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो रहेछ त कोरियाको गाउँ भनेर। यहाँ पनि फेरि पुरानो घर रहेछ, यहाँ पनि हजुरआमाहरू त्यहाँ के गर्दै हुनुहुन्छ। मैले उहाँहरूलाई चाहिँ अब बोलिनँ, किनभने मैले खासै चिन्दिनँ यो गाउँको मान्छेहरूलाई, त्यही भएर। ल हेर्नुहोस् यो घरको आकारहरू, यहाँ चाहिँ यस्तो यस्तो घरहरू बन्दै रहेछ अहिले चाहिँ, पहिलाको घरहरूभन्दा। प्रत्येक गाउँको टोल टोलमा यस्तो एउटा बस्ने ठाउँ पनि हुन्छ। हेर्नु है त के छ भने यहाँ चाहिँ पानीको धारा रहेछ, हाम्रो नेपालतिरको जस्तै पानीको धारा। अनि यो छ नि जुन, यो चाहिँ बस्ने गफसफ गर्ने ठाउँ हो उहाँहरूको। यति स्पेस चाहिँ अलिकति खाली ग्राउन्ड जस्तै रहेछ, गाडीहरू पार्किङ पनि गर्न मिल्ने खालको। नेपालतिर पाइने धुपीको रुख जस्तै रहेछ। वरिपरि जङ्गल नै छ, जङ्गल खेतबारी डाँडाकाँडा नै छ यो गाउँको। पहिला पहिलाको घरको छानो चाहिँ यस्तो हुँदो रहेछ भने घरको यो धुरी हेर्नुहोस् न, धुरीको डिजाइन अनि यो खालको छानो कति मजाको देखिने रहेछ है। तपाईहरुलाई कस्तो लाग्यो हेर्नु होला। अनि यो चाहिँ गल्ली बाटो है, प्रत्येक घर घर पुग्ने गल्ली बाटो। मैले अघि नै भनिहालेँ, आगलागी हुँदा कोही बिरामी पर्दा एम्बुलेन्सको लागि एकदमै सहज खालको व्यवस्थित हुँदो रहेछ यहाँको घर बाटो। उहाँहरूले घरहरू चाहिँ कस्तो मजाले सजाउनु भएको कि, चट्ट घर गार्डन, अब आफूलाई बाहिर बस्ने स्पेस, घरको छानो छानोमा धुरी धुरीमा यस्तो मजाले सजाउने रहेछ। यहाँ चाहिँ रहेछ बेहुली जस्तै चिटिक्क सजिएको रातो गाडी। ठ्याक्कै म चाहिँ हाम्रो कम्पनीको होस्टेल नजिकै आइसकेँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कम्पनीको होस्टेल घर हो है, पहिलाको। यता चाहिँ सबै स्याउको बगैँचा हो, लटरम्म स्याउ फल्छ भोलि पर्सि। यी सबै यो स्याउको बिरुवा हो है। यो हेर्दाखेरि यसमा कति फल्ला भन्नुहुन्छ होला, लगभग लगभग यसमै फल्छ तपाईँको 2 डोकाभन्दा बढी स्याउ चाहिँ। कोरियाको स्याउ, स्याउलाई फेरि चाकर चाहिँ यति धेरै गर्नु पर्दो रहेछ। अब यो हिजो अस्ति सबै टिपेर बेचिसक्यो। अब यी हाँगासाँगा काटछाट गरेर यसरी झ्याम झ्याम काटेर फालिदिन्छ। अनि फेरि यहाँ फुल खेल्न सुरु हुन्छ, फुल पनि फेरि छाटकाट गरेर आवश्यक मात्रै राख्छ, जुन चाहिँ मजाले स्याउ फल्ने खालको। यो पुरै पाको स्याउ हो। हेर्दा त नेपालको यस्तो डाँडाकाँडा कति त्यत्तिकै बसिरहेको छ, तर यहाँ चाहिँ सदुपयोग यसरी गर्दो रहेछ। ल हेर्नुहोस् बुढो रुख। ल फेरि पनि हाम्रो अगाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हाम्रो कम्पनीको होस्टेल। अनि तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। कोरियाको गाउँहरू कस्तो छ त भनेर तपाईहरुलाई म देखाउनेछु। प्रत्येक टोल टोलमा पुगेर म यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो युट्युब च्यानललाई पनि तपाईहरुले सब्सक्राइब गरिदिनु होला यस्तै भिडियोहरू हेर्नको लागि।